नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेस बागमती प्रदेश संसदीय दलको नेतामा इन्द्र बानियाँ विजयी, 2.5 वर्षमा उल्ट्याए नतिजा। दलको नेतामा हारे पनि मुख्यमन्त्रीबाट राजीनामा नदिने लामाको अडान। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठक भैरहवामा जारी। मुलुकको समसामयिक राजनीतिक अवस्था, संसदमा उठाएका भिजिट भिसा प्रकरण लगायत मुद्दामा छलफल। काभ्रेको धुलीखेलबाट हस्ताक्षर कृत्य गरी नक्कली कागजात बनाउने दुईजना पक्राउ। विभिन्न कार्यालय तथा सङ्घ संस्थाको छाप र नगद रुपैयाँ समेत बरामद। र नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत दाउने क्षेत्रमा सडक ढलानको काम तीव्र, 80% काम सम्पन्न भएको आयोजना कार्यालयद्वारा जानकारी। आजको प्रदेश समाचार सुरु गरौँ। रासपा संसदीय दलको बैठक रूपन्देहीको भैरहवामा बसेको समाचारबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलको बैठक रूपन्देही भैरहवामा बसेको छ। सहकारी ठगी आरोपमा जिल्ला कारागारमा रहेका पार्टी सभापति रवि लामिछानेलाई बिहान भेटेपछि रासपा नेताहरू दलको बैठकमा बसेका हुन्। संसदीय दलको बैठक गौतम बुद्ध विमानस्थल अगाडि रहेको होटेल रमादामा बसेको हो। बैठकका लागि रासपा नेता र सांसदहरू मंगलबार नै भैरहवा पुगेका थिए। बैठकमा मुलुकको समसामयिक राजनीतिक अवस्था, सदनमा पार्टीले उठाएका भिजिट भिसा प्रकरण लगायत मुद्दा, त्यसमा सरकारले विपक्षीको माग सम्बोधन नगरी संख्याको आधारमा जबरजस्ती संसद चलाएको, संसदमा पेश भएका विभिन्न विधेयक, भ्रष्टाचारका मुद्दामा पार्टीले लिएका अडान आदि विषयमा समीक्षा गरी आगामी रणनीति तय गर्ने जनाइएको छ। रासपाका नेता र सांसदहरू भोलिसम्म भैरहवामा रहनेछन्। संसदीय दलको बैठक सकिएपछि पार्टीले सञ्चालन गरेको हस्ताक्षर अभियानमा समेत सांसदहरू सहभागी हुनेछन्। रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनमा मतदाताले कस्तो उम्मेद्वार चाहेका छन् भनेर उनीहरूको मनोभावना बुझ्ने, पार्टी संगठनको विषयमा जिल्ला नेताहरूसँग छलफल गर्ने कार्यक्रम समेत तय भएको प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिएका छन्। रासपाले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्न इच्छुक व्यक्तिबाट आवेदन माग गरिसकेकाले आवेदन दिने म्याद पूरा भइसकेपछि मात्रै उम्मेद्वारबारे छलफल हुने जनाएको छ। अब कांग्रेस बागमती संसदीय दलको नेतामा इन्द्र बानियाँ विजयी भएको सम्बन्धी समाचार। प्रदेश संरचनाको औचित्यमाथि प्रश्न उठिरहेका बेला बागमती प्रदेशमा फेरि अस्थिरता सिर्जना भएको छ। कांग्रेस नेतृत्वको सरकार हटाउन कांग्रेस नै लागि परेको छ। कांग्रेसबाट मुख्यमन्त्री बनेका बहादुर सिंह लामालाई हटाउन कांग्रेसको संसदीय दलको नेताबाट हटाइएको छ। इन्द्र बानियाँ संसदीय दलको नेता बनेसँगै मुख्यमन्त्री पदका बारेमा समेत चासो बढेको छ।
नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलको नेता चयनका लागि बुधबार भएको निर्वाचनमा बानियाले मुख्यमन्त्री समेत रहेका बहादुर सिंह लामालाई पराजित गरेका हुन्। रोचक पक्ष त के छ भने बानिया र लामा दुवै पार्टी सभापति शेरबहादुर देउबा पक्षका हुन्। कंग्रेसका 37 सांसदमध्ये बानियाले 22 मत पाउँदा लामाले 14 मात्रै मत पाउन सके। एक मत बदर भएको छ। 13 साउन मंगलबार आफू विरुद्ध संसदीय दलमा परेको अविश्वासको प्रस्तावको विपक्षमा 15 मत मात्रै आएपछि उनले दल नेताको हैसियत गुमाएका थिए। अविश्वासको प्रस्तावको पक्षमा 22 मत परेको थियो।
नेपाली कांग्रेस प्रदेश सभा संसदीय दलको विधान 2074 को धारा 5 बमोजिम बागमती प्रदेश संसदीय दलको नेता पदको लागि आज सम्पन्न निर्वाचनमा बागमती प्रदेश संसदीय दलको नेता पदका उम्मेद्वार माननीय इन्द्रबहादुर बानियाले जम्मा 22 मत प्राप्त गर्नुभएको र माननीय बहादुर सिंह लामा तामाङले जम्मा 14 मत प्राप्त गर्नुभएकोले संसदीय दलको विधानको धारा 5(4 बमोजिम दलका सम्पूर्ण सदस्य संख्याको 50% भन्दा बढी सदस्यको मत माननीय इन्द्रबहादुर बानियाले प्राप्त गर्नुभएकोले नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलको नेता पदमा निर्वाचित हुनुभएको घोषणा गरिन्छ।
लामाले दलको नेताको हैसियत गुमाएपछि दलको नेता चयनका लागि निर्वाचन भएको हो। बानियाको नेतृत्वमा कंग्रेसका 21 जना सांसदले 9 साउनमा दल कार्यालयमा अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। लामा नेतृत्व सरकारका 5 जना मन्त्रीले राजीनामा दिएर बानियालाई साथ दिएका थिए। बानिया र लामा संसदीय दलको नेतामा दोस्रो पटक भिडेका हुन्।
प्रदेशसभाको दोस्रो कार्यकालमा पहिलो पटक 13 पुस 2079मा संसदीय दलको निर्वाचन हारेका बानियाले 2.5 वर्षमै नतिजा उल्ट्याए। लामा र बानिया दोस्रो पटक दलको नेताका लागि निर्वाचन लडेका हुन्। 2079 मङ्सिर 9मा भएको प्रदेशसभा निर्वाचनपछि बागमती प्रदेशसभाको ठूलो दल नेपाली कंग्रेस संसदीय दलको नेताका लागि 13 पुस 2079मा भएको निर्वाचनमा लामासँग बानिया 5 मतले पराजित भएका थिए। लामाले 21 मत ल्याउँदा बानियाले 16 मत मात्रै पाएका थिए। संसदीय दलमा बाजी मारेका बानिया अब बागमती प्रदेशकै मुख्यमन्त्री बन्ने दाउमा छन्। उनले मुख्यमन्त्री लामा जुन प्रक्रियाबाट मुख्यमन्त्री बने त्यो हैसियत गुमेको भन्दै मार्ग प्रशस्त गर्न आग्रह गरे।
लोकतन्त्रमा दलको नेतालाई चाहिँ के छ भने दलको नेताले ठिक ठिक ढङ्गले कार्य नगर्दाखेरि, राम्रोसँग कार्य सम्पादन नगर्दाखेरि दलीय व्यवस्थामा आफ्नो पार्टी कमजोर हुन्छ कि भनेर नेतृत्वको अदली बदली हुन्छ। एकदलीय तानाशाही व्यवस्थामा र चाहिँ निरङ्कुश व्यवस्थामा जस्तो भए पनि दलको नेता परिवर्तन गर्न पाइन्न। त्यसकारण प्रजातन्त्रको, गणतन्त्रको, सङ्घीयताको, समावेशी व्यवस्थाको यसको यो सुन्दर पक्ष नै यही हो। काहीँ चाहिँ बहुमतको आधारमा, कहिलेकाहीँ चाहिँ ठिक बेठिक, राम्रो नराम्रो विभिन्न कारणले आउँछ। कर्म गर्दै गएपछि हेर्दाखेरि काहीँ पार्टीलाई, काहीँ देशलाई, काहीँ प्रदेशलाई अप्ठ्यारो र असजिलो हुन सक्छ र जनताको आशा र भरोसामा जुन किसिमको विश्वास गणतन्त्र र सङ्घीयतापट्टि थियो, त्यो विश्वासमा काहीँ विश्वास कमजोर हुँदै गयो कि त्यो कमजोर विश्वासलाई बलियो बनाउनको लागि यो नेपाली काङ्ग्रेसभित्र अहिले चाहिँ यो आन्तरिक प्रतिस्पर्धा भयो। यहाँ कसैको जित पनि छैन, कसैको हार पनि छैन।
तर बानियालाई मुख्यमन्त्री बन्न त्यति सहज भने छैन, किनकि संविधान केलाउने हो भने बहादुर सिंह लामा मुख्यमन्त्री पदबाट मुक्त हुन सहज छैन। संविधानको धारा 169 को उपधारा 1 मा मुख्यमन्त्री पद रिक्त हुने अवस्था उल्लेख गरिएको छ, जहाँ लेखिएको छ निजले प्रदेश प्रमुख समक्ष लिखित राजीनामा दिएमा, धारा 188 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, निज प्रदेशसभाको सदस्य नरहेमा, निजको मृत्यु भएमा, यी चार अवस्था बाहेक अरू कुनै पनि कारणले मुख्यमन्त्री पदबाट मुक्त हुने अवस्था संविधानमा उल्लेख छैन। अझ मुख्यमन्त्री पदबारे संविधानको धारा 188 मा लेखिएको कुरा हेर्ने हो भने बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको पद जोगिने सम्भावना देखिन्छ, किनकि संविधानमा मुख्यमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्नै नपाउने भनेर स्पष्ट लेखिएको छ।
संविधानमा पनि हामीले प्रदत्त गरेको एकचोटि गर्दाखेरि अविश्वास प्रस्ताव भने अर्को वर्ष राख्न नपाउने भने 2 वर्ष लगातार एकचोटि मुख्यमन्त्री भयो भने दुईचोटि 2 वर्षसम्म लगातार गर्न नपाउने भन्ने उल्लेखित छ। र यदि अविश्वास गर्यो भने एक वर्ष फेरि एक वर्षभित्र मात्र राख्न पाउने भन्ने जुन चाहिँ प्रक्रिया छ, अस्थिर भएको कारणले स्थिर सरकार चाहेको छ। स्थिर सरकारको लागि 2 वर्षसम्म कसैले चाहिँ उ गर्न पाउँदैन। त्यसैले जनताको लागि पनि स्थिर होस्, सरकार स्थिर होस् भन्ने आग्रह उल्लेख अनुसार संविधानमा त्यो प्रदत्त गरेको।
अब फेरि लामामाथि प्रश्न उठ्छ, कंग्रेस संसदीय दलको नेता नै नरहेपछि मुख्यमन्त्रीको पदमा कसरी रहन मिल्छ? किनकि कंग्रेसको विधान अनुसार संसदीय दलको नेता मात्रै मुख्यमन्त्री बन्न पाउँछ। यस अर्थमा बानिया मुख्यमन्त्री बन्न सहज पनि देखिन्छ। उता लामामाथि कंग्रेसभित्रबाटै नैतिकताको प्रश्न त उठेकै छ, किनकि एक वर्ष अघि 2081 साउनमा मुख्यमन्त्री बनाउने बेला कंग्रेसको केन्द्रीय नेतृत्वले नै एक वर्ष बहादुर सिंह लामा र त्यसपछि इन्द्र बानिया मुख्यमन्त्री बन्ने प्रस्ताव गर्दा लामाले सहमति जनाएका थिए। सोही भद्र सहमति पालना नगरेपछि संसदीय दलको नेताबाट हटाउन लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्नु परेको थियो। मुख्यमन्त्री लामा नै रहन्छन् वा बानिया हुन्छन् त्यो एउटा पाटो हो, तर यो होडबाजीले प्रदेश संरचनामाथि खेलबाड भने भएको छ।
काभ्रेको धुलीखेलबाट हस्ताक्षर कृत्य गरी नक्कली कागज पत्र बनाउने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी धुलीखेल नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्षको हस्ताक्षर कृत्य गरी नक्कली कागजपत्र बनाउने दुईजनालाई जिल्ला प्रहरी कार्यालय धुलीखेलले नियन्त्रणमा लिई अनुसन्धान थालेको छ। पक्राउ पर्नेमा गोर्खा सहित लखन गाउँपालिका घर भई काठमाडौँ नयाँ बानेश्वर बस्दै आएका वर्ष 41का किरण अर्याल र काभ्रे धुलीखेलका वर्ष 38का जितेन्द्र तामाङ रहेका छन्। उनीहरूलाई जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान थालेको प्रहरीले जनाएको छ।
नयाँ बानेश्वर स्थित सङ्घमोलमा रहेको गजबको फोटोकपी एन्ड स्टेसनरी सेन्टर सञ्चालन गरी बस्ने वर्ष 41को किरण अर्याल र नक्कली कागजात लिई हिँड्ने जिल्ला काभ्रेपलाञ्चोक धुलीखेल नगरपालिका वडा नम्बर 9 वार्ड नम्बर 12 बस्ने वर्ष 38को जितेन्द्र तामाङलाई पक्राउ गरी मिति 2082 4 महिना 12 गतेबाटै लागू हुने गरी लिखत सम्बन्धी कसुर सरकारी छाप दस्तावेज मुद्दामा सम्बन्धित सम्मानित काभ्रेपलाञ्चोक जिल्ला अदालतबाट दिन 5 को म्याद थप भई अनुमति प्राप्त भई अनुसन्धान भइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
प्रहरीले उनीहरूबाट विभिन्न कार्यालय तथा सङ्घ संस्थाको छाप र 80,000 नगद रुपैयाँ समेत बरामद गरेको छ। यस्तै धुलीखेल नगरपालिका वडा नम्बर 12 को कार्यालयको छाप, धुलीखेल नगरपालिका वडा नम्बर 12 को वडा अध्यक्षको नाम र छाप, ताराखोला गाउँपालिका 3 बागलुङको छाप, हेटौडा उपमहानगरपालिका वडा नम्बर 4 को छाप, रत्ननगर 1 नम्बर चितवनको कार्यालयको छाप, होटेल मुडिया लगायत विभिन्न सङ्घ संस्थाको गरी 26वटा छाप बरामद गरेको छ। अब पूर्वी नवलपरासी स्थित एक रिसोर्टमा आगलागी भएको समाचार। पूर्वी नवलपरासीको गैडाकोटमा रहेको बगैँचा एडभेन्चर रिसोर्टमा आज बिहान आगलागी भएको छ। 500 जना अट्ने रिसोर्टको मुख्य हल तथा रिसेप्सनमा आगो लागेको हो। आगलागीबाट मुख्य भवन जलेर क्षति भएको छ। काठै काठबाट बनेको रिसोर्टमा विद्युत सर्ट भएर आगो सल्किएको हुन सक्ने अनुमान छ। कावासोती नगरपालिका र भरतपुर महानगरबाट खटिएका दमकल, प्रहरी र स्थानीयवासीहरूको सहयोगमा आगो नियन्त्रणमा लिइएको छ। क्षतिको यकिन विवरण सङ्कलनको काम हुँदैछ। ऱ्याम्ड अर्थ प्रविधि प्रयोग गरी निर्माण गरिएको रिसोर्टका सञ्चालक सन्तोष धितालले बताएका छन्। विदेशबाट फर्किएर आएका धितालले 9 वर्ष लगाएर निर्माण गरेको आकर्षक रिसोर्ट 1.5 वर्ष अगाडि मात्रै सञ्चालनमा आएको थियो। ट्रायल वा मार्बलको प्रयोग नगरी निर्माण गरिएको रिसोर्टमा काठै काठका भिल्लाहरू थिए। विश्रामपछि पुनः स्वागत छ। अब बुटवल नारायणगढ सडकको दाउन्नेमा सडक ढलानको काम भएको समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डमा पर्ने दाउन्ने क्षेत्रमा सडक ढलानको काम भइरहेको छ। दाउन्ने क्षेत्रको कुल 13 किलोमिटर सडकमध्ये 9 किलोमिटर पश्चिम खण्डमा, 4 किलोमिटर पूर्वी खण्डमा पर्दछ। पूर्वी खण्डमा 4 किलोमिटर र पश्चिम खण्डमा 3 किलोमिटर ढलान गर्ने आयोजनाले जनाएको छ। अहिलेसम्म पूर्वी खण्डको 4 किलोमिटर मध्ये 800 मिटर ढलान भइसकेको छ। 400 मिटर ढलानको तयारी छ। 6 किलोमिटरमा करिब 2 लेन ढलान भएको छ। दाउन्नेमा करिब 13 मिटर चौडाइको ढलान बनाउने सोच आयोजनाको छ। पश्चिम खण्डमा 3 किलोमिटर ढलान गर्ने भनिएकोमा 1.3 किलोमिटर ढलान भएको छ। पश्चिम खण्डको 6 किलोमिटर कालोपत्रे गर्ने भनिएकोमा बर्दाघाटबाट नारायणगढतर्फ 3.5 किलोमिटर कालोपत्रे भइसकेको छ। बाँकी भाग कालोपत्रे गर्ने तयारी छ। दाउन्नेमा पहिले ढलान गर्ने डिजाइन नभए पनि सडकको सबैभन्दा संवेदनशील खण्ड भएकाले ढलान गर्ने सोचमा आयोजना पुगेको हो। उक्त सडकको दुरावस्थाले यात्रु र चालकहरूले निकै शास्ति पाएका छन्। नारायणगढ बुटवलको 113 किलोमिटर खण्डमध्ये अन्यन्त्र अधिकांश स्थानमा सडक कालोपत्रे भएर यात्रा सहज भए पनि दाउन्ने क्षेत्रमा पानी पर्न साथ हिलो र पानी नपर्दा धुलोले सडक यात्रा निकै कष्टकर हुँदै आएको छ। आयोजनाको पूर्वी खण्डका सूचना अधिकारी शिव खनालले दाउन्नेको 13 किलोमिटर सडक खण्डको कामलाई गति दिने र यात्रालाई सहज बनाउने काम भइरहेको बताएका छन्। दाउन्ने सडकको दुवै खण्डमा भित्ता काट्ने काम अन्तिम चरणमा पुगेको छ। भित्ता काटेको ठाउँमा रिटेनिङ वालको काम भइरहेको छ। वालको पनि 80% जति काम सकिएको सूचना अधिकारी खनालले बताएका छन्। अब अन्त्यमा भोजपुरको रामप्रसाद राईमा स्वास्थ्य चौकी निर्माण सम्बन्धी समाचार। भोजपुरको रामप्रसाद राई गाउँपालिका 8मा सुविधा सम्पन्न स्वास्थ्य चौकी भवन निर्माण थालिएको छ। दुर्गम क्षेत्रका नागरिकलाई सहज रूपमा सेवा प्रदान गर्न सहकारीको भवनबाट स्वास्थ्य उपचार सेवा दिन समस्या भएपछि पक्की भवन निर्माण थालिएको हो। स्वास्थ्य चौकीको भवन नहुँदा सेवा प्रवाहमा समस्या हुँदै आएको छ। स्वास्थ्य चौकी निर्माणले गाउँघरमै सहज रूपमा उपचार सेवा पाउने स्थानीयले आशा गरेका छन्।
यहीँनिर देख्न सकिन्छ जीर्ण हाम्रो भवन छ। त्यहाँ अब भने जस्तो स्वास्थ्य सुविधा थिएन। अहिले भर्खर यो संरचना बन्दैछ। हामीलाई यहाँ 7 नम्बरवासीलाई चाहिँ खुसी लागेको छ। के त्यस्तो सुविधा थिएन। हामी यहाँदेखि जे सामान्य चोटपटक लाग्दा पनि हाम्रो बासी खोलामा जानु पर्थ्यो। अब यो हाम्रो भवन सञ्चालन आइसके पछाडि हामीलाई निकै सुविधा हुनेछ भन्ने आशा राखेको छ।
वडाको पहलमा प्रदेश सरकारबाट प्राप्त 25 लाख बजेटमा 4 कोठे पक्की भवन निर्माण भइरहेको स्थानीय जनप्रतिनिधिले बताएका छन्। भवन निर्माणको काम अन्तिम चरणमा रहेको, विगतमा स्वास्थ्य चौकी नहुँदा उपचारमा समस्या भएको भन्दै स्वास्थ्य चौकी निर्माण थालेको वडाध्यक्षको भनाइ छ।
निजी भवनमा चाहिँ बाट चलाइरहेको थियो। अब यो चाहिँ अहिले प्रदेश सरकारको 81-82को बजेटबाट चाहिँ मेरो पहल कदमीमा 25 लाख रुपियाँ बजेट विनियोजित भएर अहिले काम भइराखेको छ। यो आफ्नै भवन भइसकेपछि यहाँको नागरिकहरूले चाहिँ दिगो रूपमा चाहिँ यहाँबाट सेवा सुविधा पाउनेछन्।
भोजपुर सदरमुकामबाट करिब 50 किलोमिटर दूरीमा पर्ने विकट क्षेत्रको रूपमा रहेको रामप्रसादका स्थानीयलाई सदरमुकाम स्वास्थ्य सेवा लिन आउन निकै समस्या हुने गरेको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेस बागमती प्रदेश संसदीय दलको नेतामा इन्द्र बानियाँ विजयी, 2.5 वर्षमा उल्ट्याए नतिजा। दलको नेतामा हारे पनि मुख्यमन्त्रीबाट राजीनामा नदिने लामाको अडान। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठक भैरहवामा जारी। मुलुकको समसामयिक राजनीतिक अवस्था, संसदमा उठाएका भिजिट भिसा प्रकरण लगायत मुद्दामा छलफल। काभ्रेको धुलीखेलबाट हस्ताक्षर कृत्य गरी नक्कली कागजपत्र बनाउने 2 जना पक्राउ। विभिन्न कार्यालय तथा सङ्घ संस्थाको छाप र नगद रुपैयाँ समेत बरामद। र नारायणगढ बुटवल सडकखण्ड अन्तर्गत दाउन्ने क्षेत्रमा सडक ढलानको काम तीव्र, 80% काम सम्पन्न भएको आयोजना कार्यालयद्वारा जानकारी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।